उता आइज लिएर जा।
यता खतरा।
बोजूले चाहिँ यहाँनिर घरहरू लिप्दैछ अहिले चाहिँ।
यहाँनिर जोत्न आउनुभएको। हामी चाहिँ यहाँनिर माटो खन्नु सुरु गरिरहेको छौँ। माटो चाहिँ खन्नु पर्ने छ अब। खनेर घर पनि हाल्नु पर्ने छ। कस्तो छ कोनि माटो चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज चाहिँ मैले बिहानको 8 बजेर 13 मिनटबाट भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि भिडियो चाहिँ घरको यतापट्टि आँगनमा बसेर सुरु गरिरहेको छु। आज चाहिँ भिडियो चाहिँ म एक्लै बसेर सुरु गरिरहेको छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ बिहान खाना पकाएर अनि दिउँसो घरहरू सफा गर्नुपर्ने छ आज चाहिँ। अनि घरहरू सफा गरेको पनि देखाउने छु हजुरहरूलाई सकेसम्म चाहिँ। अनि हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अनि जाडोको कुरा गर्नुपर्दा चाहिँ जाडो एकदमै हटिसकिरहेछ भन्नुपर्छ। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम खुल्ला नै छ भन्नुपर्छ। अलिअलि कुहिरो लाग्ला लाग्ला जस्तो भइरहेछ, भर्खर घाम चाहिँ आउँदैछ आज चाहिँ। अनि मौसम यस्तो खुल्ला छ, एकदमै ढक्कमक्क आल्चाको बोट फुल्दैछ। अनि यता सबै घरहरू सफा पारिसकिरहेको छौँ हामीले चाहिँ। अनि यहाँनिर खाना पनि बसाउनुको लागि पानी तताउँदैछु। पानी तताउँदैछु भन्दा पनि भाँडा खाना नगरेर पानी चाहिँ बसाइरहेको छु। अब चाहिँ खाना पकाउनु पर्ने छ यहाँनिर। अनि सबैजना आफ्नो कामतिर लागिसक्नु भइसकेर चाहिँ अब चाहिँ खाना पकाउनुतर्फतिरै लाग्नुपर्छ। अनि आमाहरू चाहिँ तलतिर जानु भइरहेछ, अनि आपाहरू कामतिर जानु भइरहेछ, अनि बुढो चाहिँ तल जोत्नु जानु भइरहेछ। अनि यस्तो छ आजको मौसम। अब हजुरहरूलाई खाना पकाएको नै देखाउने छु है त। ल, म चाहिँ यहाँनिर चामल तौलाउनु पनि सुरु गरिसकिरहेको छु मैले चाहिँ। ल, म चाहिँ यहाँनिर चामल पनि चौलाएर आइसकिरहेको छु। अनि चामल पकाउँदैछु। यहाँनिर दाउरा चाहिँ सकिरहेछ, अब दाउरा लिएर लगेर चानाहरू काट्नुपर्नेछ। हाम्रो चाहिँ यहाँनिर खाना पनि उम्लिसकेछ। यहाँनिर म चाहिँ आलु धोएर आउँदै थिएँ, त्यही भएर यहाँ उम्ली पनि सकेको रहेछ खाना चाहिँ, थाहा भएन, त्यही भएर।
पानीहरू पोख्यो धेरै छ, बक बक गर्दै हुने रहेछ। यहाँनिर तरकारी काट्नु लागिरहेको छु। करेलाको चाना र आलुको चाना चाहिँ भुट्नु पऱ्यो। अनि दाल चाहिँ हिजो बेलुकाकै छ, अनि यो चाहिँ चाना चाहिँ भुटिराख्नु पऱ्यो भनेर म काट्दैछु। म चाहिँ तास्दैछु आलु करेलाको चाना। हाम्रो चाहिँ यहाँनिर खाना पनि पाकिसकेको छ। अब चाहिँ सलाद सकिसक्यो।
चाहिँ यहाँनिर चाना पनि काटिसकिरहेको छु, अब अलिकति काट्नु पर्नेछ। मैले चाहिँ तरकारीमा मसलाहरू पनि लगाइसकिरहेको छु। लगभग अब चाहिँ पाक्ने बेला पनि टाइम भइसकिसकिरहेको छ। अब एकचोटि छोपेर निकाल्नु पर्नेछ। अनि म चाहिँ घर लिप्नु पनि पर्नेछ। आज चाहिँ घरहरू पुत्नु पर्नेछ। भित्ता यता पुरै कालो भइरहेछ। अब गाउँघरमा आगो बालिराखिन्छ अनि कामको काम, त्यही भएर भ्याएको पनि छैन। अनि आज चाहिँ लिप्नु पर्यो भन्दैछु यता भित्ता, अनि भुइँ चाहिँ पोत्नु चाहिँ पर्यो भन्दैछु, तर के हुन्छ। ल बुढो चाहिँ यहाँनिर जोत्नु हुँदैछ, बुनुसियो लाउनु हुँदैछ, मकै छर्नु सबैतिर धमाधम छ। ऊ तल पनि दाजुले जोत्नु हुँदो रहेछ।
गर्मी भएर मर्नु लागे, धुलो उस्तै खाइसक्यो, के गर्नु। जा, उता जा, उता जा, उता।
ऊ तल दाजुले पनि जोत्नु हुँदो रहेछ।
फेरि
मैले मकै नलाइसकिकन।
उता उता छेउ कहाँ छ? जा।
मकै छर्नु धमाधम छ।
जा।
उता आइज लिएर जा। र त भाइलाई पठाउनु
जोत्ने पो अनि मैले पर भन्दा भन्छ नि। अनि भाइ नै आएको छैन।
त्यहाँ भाइ घरमा छ। उसो।
यहाँनिर चाहिँ भाइले ऊ माथि बसेर गोगुन झार्नु हुँदैछ अनि दाजु यहाँनिर गोगुन खानु हुँदैछ त्यहाँ बसेर।
गोगुन खाँदैछ है म चाहिँ साथीहरू। गोगुन गो
यहाँनिर जोत्न आउनु भएको रहेछ अनि घाँस बटुल्नु हुँदैछ अहिले चाहिँ।
कसलाई भने
रुजन
गोगुन कस्तो दामी छ क्या गो।
गोगुन खाँदैछ दाजु त्यहाँ।
गोबी मिठो भएको हो।
त्यहाँनिर ऊ माथि छ भाइ चाहिँ। तल भाइ र आइसमा चाहिँ आउँदैछ, भाइ तल गएको रहेछ भिडियो लगाउनु। अनि
ओ कान्छा दाजु, कता गएर हो यति साह्रो?
काठमाडौँ।
मिलु त्यहाँ राख ल, म मिलु गएर कान।
बोरीले चाहिँ यहाँनिर घरहरू लिप्दैछ अहिले चाहिँ। खानाहरू खाइसकेर पनि घरहरू लिपिराखेको छ। यताबाट लिप्नु सुरु गरेको यहाँसम्म ल्याउँदैछ भर्खर रातो माटो लाएर चाहिँ अब फेरि यतातिर अर्कै गोबर अनि माटोले नै लिप्छ। यहाँनिर हजुरहरूले देख्नु सक्नुहुनेछ। यसरी लिप्दैछ है यहाँ।
ए अहिले चिने।
यहाँनिर हेर्नुहोस्, यसरी लाइन चाहिँ हामी चाहिँ यसरी घर लिपिन्छ। देख्नु सक्नुहुनेछ हजुरहरूले। म चाहिँ अब अलिक नभ्याउने भए सघाउनु पनि खासै मेरो फाल्टै कामहरू छ। बुढीले बनाउँछ होला भिडियोहरू चाहिँ 2-3 दिनको लागि। हजुरहरूले हेरेर माया गरिदिनु होला। हातै गल्लो रे बुढीको चाहिँ हात गल्लो रे यहाँनिर खत्रक्क हुने गरी।
धेरै दिनपछि लिपेको घर पनि
एकदमै घाम लागिरहेको छ आज चाहिँ। घामको कुरा गर्नुपर्दा मौसमहरूको फागुन लागिसकिरहेछ। फागुन पनि लगभग आधी उधी हुनु लागिरहेछ। आज ठ्याक्क 8 गते हो आज चाहिँ होइन, आज 8 गते, 8 गते गइसकिरहेछ फागुन पनि। फेरि फागुन चैत लाग्छ। अनि हामीले चाहिँ आजदेखि मकै पनि यसो अलिअलि छर्नु थालिरहेको छौँ। पक्की उक्किएको रहेछ यहाँनिर चाहिँ। ल देख्न सक्नुहुनेछ यस्तो। यो चाहिँ पहिला ल्याउनु मजाले नभएर चाहिँ अब हामी सानो थियौँ यो ल्याउनु हान्ने बेलामा चाहिँ, अनि खासै थाहा पनि भएन, पकी जानु खोज्दो रहेछ यो ल्याउनु चाहिँ। ल हेर्नुहोस् यसरी रातो माटो त्यो चिप्लो बाटो भन्दै देउसिरे खेल्न जाँदा भट्टाइन्थ्यो। रातो माटो लाएर चाहिँ यहाँ बुढीले मजाले लिप्दैछ है त। ल सरसरी लिपिरहेको छ।
यो चाहिँ अलिक पछि भत्काउनु पऱ्यो।
पछि भत्काएर मजाले भिजाएर फेरि लिप्नुपर्छ ल्याउनु हानेर। हेर्नुहोस् बुढीले टाल्दैछ घर चाहिँ। यता अब चुन लगाइन्छ भने उँभो यतातिर उँधो चाहिँ रातो माटो लगाइन्छ।
सेतो माटो, रातो माटो, कालो माटो।
कालो माटो चाहिँ फेरि यहाँ तल लगाइन्छ यतातिर भुइँमा रातो माटोको छेउमा। अनि यतातिर फेरि रातो माटो, त्यहाँ फेरि सेतो चुन भनिन्छ, चुन लगाइन्छ यता उँभो चाहिँ। अनि दुई तिन खालको माटो लगाइँदो रहेछ हामीले घरमा चाहिँ लिप्दाखेरि। मजाले टाल्दैछ यतातिर बुढीले चाहिँ।
माइला भाइ गइसक्नुभयो।
अनि माग्नु भोट केमा भन्नु?
अँ।
कता कता जानु?
हँ? खोइ अब यतै आउँछ कि उँधो कतातिर जान्छ?
हाम्रो घरतिर।
आउँछ नि।
अनि तपाईँले के गर्नुहुन्छ?
के होइन कि?
भोट र भोट लाउँछु माटोमै भन्नु। हामीले तपाईँले लाउनुहुन्छ त्यो भोट चाहिँ।
भोटलेस भयो अब।
भोट भन्नु।
ल हामी चाहिँ दुईजना भएर आज चाहिँ भित्ता घर पोत्नु पऱ्यो भनेको रातो माटो सकिरहेको थियो। अनि अस्ति मम्मीहरूकोबाट लिएर आएको थिएँ, त्यो पनि सकियो। अनि बाहिर चाहिँ लिपिसकेँ मैले। अनि नाना र म चाहिँ जाँदैछु। मैले चाहिँ रातो माटो ल्याउनु पर हरियो डाँडा भन्ने ठाउँमा जाँदैछौँ। अनि हजुरहरूलाई देखाउने छु अलिअलि बाटोमा। अनि हजुरहरूले माया गरिदिनु अन्तिमसम्म हेरेर। अनि नाना र म चाहिँ जाँदैछौँ। नानाले डोको अनि धोक्रो बोक्नु भइरहेछ। अनि कोदालोहरू चाहिँ उतै माग्नु पऱ्यो भनेर यहाँ घरमा थिएन, अनि माथि थियो। अनि त्यही भएर हामी दुईजना चाहिँ जाँदैछौँ है त। अनि हजुरहरूलाई परतिर पुगेपछि नि देखाउनेछु।
जय जय
यतातिर जोत्नु सुरु गरिसकेको छ मकै छर्नु यतातिर पनि। अनि हावा एकदमै आइरहेको छ अहिले चाहिँ कुरा गर्नुपर्दा। नाना चाहिँ पर पुगिसक्नुभयो। यता हावा सर गर्दैछ, हावा आइरहेको छ। यो चाहिँ नाना पनि भिडियो गर्दै हिँड्दैछ।
ल हेर्नुहोस्, मौसम एकदम सफा छ। त्यहाँनिर कुहिरो एकदमै आइरहेको छ, हावा सर आउँदैछ। कसले नाना चाहिँ ऊ पर पुगिसक्नु भइसकेको छ। हामी चाहिँ यतातिर आइसकेका छौँ, हरियो डाँडा पानी ठाउँतिर। अब माटो खन्ने ठाउँतिर चाहिँ आइपुग्नु आँटिरहेको छौँ। गाउँ चाहिँ यता यस्तो छ भन्नुपर्छ, तर यता चाहिँ खासै राम्रो देखिँदैन रहेछ, हल्का कुहिरो लागिरहेछ त्यही भएर। अनि यता चाहिँ यस्तो छ भन्नुपर्छ। अनि हावा एकदमै चलिरहेछ आज चाहिँ। अनि हजुरहरूलाई घरतिर पुगेपछि नै देखाउने छु। अब चाहिँ यहाँनिर आइसकिरहेको छौँ। यहाँ माटो भइसकेको ठाउँमा यहाँ नाना चाहिँ मुसु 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 हाँस्दैछ। नाना चाहिँ साह्रै लजाउँछ के,
माथिको ऊ हेर्दा पनि कति धेरै घुम्नु मन लाग्छ मलाई।
घुम्नु मन लाग्छ भन्छ। हामी चाहिँ पहिले यहाँनिर सघाउनु आउँथ्यौँ यो तल्लो घरमा, अनि ऊ तल्लोको घरमा यहाँ अलिअलि हरिटिन लगाएको छ, त्यो घरमा आउँथ्यौँ।
सामान लिएर पठाएको
अनि यहाँनिरबाट जान्थ्यौँ, सघाउनु आउँथ्यौँ यता। ऊ तल तल पनि पुगेको हामी सघाउनु बर्खामा दुईजना भएर, नाना र म। नानाको पेटमा पनि छोरा थियो अनि मेरो पेटमा पनि नानी थियो। त्यो बेला हामी तल तल जान्थ्यौँ खेत रोप्नुको लागि। अनि हामी चाहिँ यहाँनिर माटो भइसकेको ठाउँमा पनि आइसकिरहेको छौँ। छैन होला त्यस्तो त, त्यस्तो छ घर चाहिँ
यो माटो कहाँबाट आएको हो यस्तो चाहिँ?
खै यहीँ हो कि कहाँनिर हेरौँ, माग्नुपर्छ।
यता निस्किनुपर्छ।
यहाँनिर यहीँ रहेछ क्या माटो चाहिँ। म चाहिँ फर्स्टचोटि आएको, अस्ति मम्मीले जाउँ न भन्नुभयो ल्याउनु, अनि त्यही भएर यहाँनिर यतातिर रहेछ माटो चाहिँ।
माटो त
कस्तो रातो नै देखिँदैन त नि। यता चाहिँ
यता पनि हुन्छ।
यता त ओइ फेरि ढाडमा पसेला नि, त्यो किचेर लडेला नि मान्छेहरू कति मरेर यहाँनिर रहेछ। तर यहाँ फोनमा त कस्तो रातो देखिँदैन त नि माटो, यहाँ आउनु त हेर्नु नि। यहाँनिर बाहिर चाहिँ रातो देखिरहेछ। हामी चाहिँ यहाँनिर माटो खन्नु सुरु गरिरहेको छौँ। माटो चाहिँ खन्नु पर्नेछ, अब खनेर घर पनि हाल्नु पर्नेछ। कस्तो छ नि माटो चाहिँ, खै त निस्किँदैन। यतिको त हुन्छ है,
कता यत्रो।
हुन्छ। घरमा यति भए कस्तो हुन्छ नजिक है। कस्तो आँखै तिरिमिरी हुन्छ रातो रातो देख्दा नि। माटो ढुङ्गा रहेछ। खै हो छैन त माथि। अलिकति ल्याउनु।
बार्नु।
कि पहिला मलाई
तपाईँलाई पहिले अनि मलाई है। यहाँनिर चाहिँ नाना खन्नु हुँदैछ। माटो यता तान्नु हो त, हो त भुइँको, अनि खन्नु न। यहाँनिर यस्तो ढाँडो बनाइसकेको छ माटो चाहिँ खनेर। त्यता पनि छ सर्नु चाहिँ।
मेरो ढल्नु त अब खन्दा हुन्छ। यो कति रातो नि यतातिर पनि।
बसाइ चाहिँ खतरा छ नाना।
हुन्छ कि
हुन्छ
यो पनि हुन्छ होला।
रातो माटो कालो माटो टिप्नु पाएँ है, खतरा हुन्थ्यो। यता खतरा आउँदैछ यहाँनिर। आमामा सुई गर्दैछ। ल हामी चाहिँ घर पनि हिँडिसकिरहेको छौँ माटो खनेर। अनि यहाँनिर फुलको बिरुवा पनि मागेर लगिरहेको छौँ यहाँ नानाबाट। खतरा छ, पिङ्क कलरको फुलिरहेछ। अनि यता नानाले बोक्नु हुँदैछ, हामी चाहिँ पालै पालो बोक्नु पर्नेछ। अनि नाना
यसो हेर्नु पऱ्यो भनेको,
नाना र म चाहिँ जाँदैछौँ अब परतिरदेखि जान्छौँ
हेर्नु पऱ्यो भनेको। ए ओइ अघिको जस्तो
टिप्नु। गुडियामा लाउनु पर्ने कि
म पनि लाउँछु, यो त भुटिरहेको छ।
एक एकवटा म गुडिया
उयो यो त मेरो भयो।
हेर न केटाकेटी जस्तै मेरो अन्त टिप्दै नाना चाहिँ हजुरहरूलाई घरतिर पुगेपछि नै देखाउने छु।
जोडेर
यहाँनिर खतरा छ फुल चाहिँ पिङ्क कलरको गएर रोप्नु पर्ने छ फुलहरू चाहिँ नाना म भएर। अनि भोलि आज चाहिँ भित्ता पोत्नु चाहिँ भ्याउँदिनँ रहेछ, अब भोलितिर पोत्नु छ। बाहिर चाहिँ लिपेर आइसकिरहेको छ, अलिक माटो नपुग्ने भएर जान्छु है त। अब म चाहिँ यहाँ आइसकिरहेको छु। अनि अहिले चाहिँ मैले बोकिरहेको छु भारी चाहिँ यहाँनिर। अनि पालै पालो बोक्दैछौँ हामी चाहिँ डोकोमा। अनि र हरेलो भन्ने ठाउँदेखि उतिर आइसकिरहेको छौँ। नानाले उता सामान बोक्नुभयो, अनि म चाहिँ यहाँदेखि अब परतिरसम्म बोक्छु। अनि त्यसपछि फेरि नानाले बोक्नुहुन्छ, त्यसपछि फेरि म बोकेर घर पुऱ्याउँछु। अनि हजुरहरूलाई घर पुगेपछि पनि थोरै भिडियो देखाउने छु, हजुरहरूलाई घर पुगेपछि देखाउने छु भन्दै थिएँ। अनि थोरै फेरि बाटोमा पनि देखाउनु पऱ्यो भनेर देखाउँदैछु। अनि अब चाहिँ घर पुगेपछि नै देखाउने छु है त हजुरहरूलाई। त्यो तल चाहिँ सानो भाइले जोत्दैछ। अनि अङ्कल चाहिँ जोत्नु त्यहाँ सियो लगाउनु हुँदैछ, सानो भाइ चाहिँ जोत्दैछ। हामी चाहिँ घरमा पनि आएर त्यहाँनिर मेरो चाहिँ राखिसकिरहेको छु माटो, नानाको त्यहाँनिर राख्नु भइरहेछ। घर लिपेको कुखुराले हगेर राम्रो देखेर होला।
अनि अब चाहिँ भिडियो अन्त्य अन्त्य गर्नु पनि बेला भएर हावाहुरी एकदमै हुन्छ। यिनीहरू चाहिँ नेट चलाउनु जानुहुँदैछ। म चाहिँ एकछिन पछि जानुपर्ने, भिडियो लगाउँदै फोनमा पनि चार्ज छैन, त्यही भएर। अनि एकदमै हावा चलिरहेछ यतातिर चाहिँ, हेर्नुहोस् यता एकदमै हावा चलिरहेछ। अब चैत पनि लाग लाग चैत जस्तै भइरहेछ हावाहुरी एकदमै। यतातिर यहाँ आल्चाको फुलहरू सबै यता झारिसकिरहेछ। अब चाहिँ भिडियो पनि सक्दिने बेला टाइम पनि बसिसकिरहेछ। अनि म चाहिँ यता छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त? अन्तिमसम्म हेरेर माया साथ support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। आजलाई यति नै, बाई बाई।